Nepal online television.
मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्दछु प्रकाशमान सिंह।
नेपाली कांग्रेस यो ताप्लेजुङ काठमाडौँ सम्पर्क समितिद्वारा आयोजना गरिएको हाम्रो पार्टीका सभापति, प्रधानमन्त्री, शान्ति प्रक्रियाका प्रवर्तक गिरिजा प्रसाद कोइरालाज्यूको यो 96औं जन्म जयन्तीको अवसरमा यो कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं काठमाडौँ ताप्लेजुङ सम्पर्क समितिका अध्यक्षज्यू, ताप्लेजुङका हाम्रो चाहिँ पार्टीका आदरणीय जिल्ला सभापतिज्यू, भर्खरै यो चाहिँ सम्पन्न पार्टीको यो हिमाल पहाड तराई यो चाहिँ जुन जागरणको अभियानमा केन्द्रबाट प्रतिनिधिको रूपमा हाम्रो तारामानजी ताप्लेजुङ जानुभएको थियो प्रतिनिधिज्यू, मञ्चमा आसीन ताप्लेजुङका आदरणीय जिल्लाका पदाधिकारीज्यूहरू, आदरणीय नेतागण र विशेष गरेर आजको यो ताप्लेजुङ काठमाडौँ सम्पर्क समितिले आयोजना गरिएको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज हाम्रो पार्टीका र चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपालको चाहिँ मजदुर आन्दोलनलाई चाहिँ नेतृत्व दिनुभएका, शान्ति प्रक्रियालाई यो चाहिँ जुन 10 वर्षको सशस्त्र द्वन्द्वबाट अत्यन्तै जेलिएको यो राष्ट्रिय राजनीतिलाई शान्ति प्रक्रियाको मार्गतर्फ चाहिँ अगाडि बढाउनु हुने नेता गिरिजा प्रसाद कोइरालाज्यूको यो 96औं जन्म जयन्ती भएको कारणले गर्दाखेरि पनि म सुरुमा नै यो उहाँकै यो चाहिँ जुन जन्म जयन्तीको अवसर पारेर यो चाहिँ जुन अभिमुखीकरण कार्यक्रम चाहिँ राखेको छ, म गिरिजा प्रसाद कोइरालाज्यूप्रति मेरो चाहिँ व्यक्तिगत तर्फबाट हार्दिक सम्मान चाहिँ व्यक्त गर्न चाहन्छु। गिरिजा प्रसाद कोइरालाज्यू अब हामीहरूले चाहिँ उहाँसँग उहाँको नेतृत्वमा यो चाहिँ नेपालमा यो प्रजातन्त्रको चाहिँ पुनर्बहाली गर्ने आन्दोलनदेखि लिएर 46को चाहिँ जनआन्दोलनपछि नेपाली कङ्ग्रेसको चाहिँ सङ्गठनलाई चाहिँ अगाडि बढाउने क्रममा पार्टीको चाहिँ कार्यकर्ताको हैसियतले उहाँको चाहिँ नेतृत्वमा काम गर्ने चाहिँ अवसर चाहिँ प्राप्त हामीले चाहिँ गरेका थियौँ। र मलाई चाहिँ विशेष गरेर म चाहिँ काठमाडौँ जिल्लामा नै म चाहिँ पार्टीको जिल्ला सभापति हुँदाखेरि नै उहाँ चाहिँ केन्द्रको चाहिँ सभापति भएको कारणले गर्दाखेरि यो चाहिँ अब चाहिँ गिरिजा प्रसाद कोइरालाज्यूसँग पार्टी त्यसमा काम गर्ने चाहिँ अवसर चाहिँ प्राप्त गरेको कारणले गर्दाखेरि म चाहिँ धेरै कुरा गर्नुभन्दा पनि आज उहाँको चाहिँ जन्म जयन्तीको अवसरमा यो चाहिँ कार्यक्रम पनि भइरहेको कारणले गर्दाखेरि गिरिजा प्रसाद कोइरालाज्यू मलाई चाहिँ उहाँको चाहिँ यो चाहिँ जुन एज अ लिडर म उहाँलाई चाहिँ कसरी चाहिँ चिन्छु त भन्दाखेरि उहाँ चाहिँ अत्यन्तै यो चाहिँ म्यान अफ एक्सन भन्छ नि, अत्यन्तै कस्तो भन्दाखेरि एकपछि अर्को चाहिँ यो चाहिँ भनौँ न कार्यक्रमहरूमा गतिविधिहरूमा अत्यन्तै फेरि चाहिँ उहाँ चाहिँ एकदम डाइनामिक र क्रियाशील नेता। गिरिजा प्रसाद कोइरालाज्यूबाट चाहिँ अब हामीले चाहिँ मैले यसो यहाँ चाहिँ देखिरहेको छु यङ्गर जेनेरेसनको अब प्रतिनिधित्व गर्ने हाम्रा चाहिँ साथीहरू पनि यहाँ हुनुहुन्छ। गिरिजा प्रसाद कोइरालाज्यूको विशेषता भनेको उहाँको चाहिँ अत्यन्तै उहाँको चाहिँ यो चाहिँ जुन मोबिलिटी भन्छ नि, यो चाहिँ एकदम मुभ गरिराख्ने, सङ्गठनलाई उहाँ चाहिँ एक ठाउँमा बिरलै बस्ने, फुर्सद पाइहाल्यो कि उहाँ चाहिँ सङ्गठनको लागि चाहिँ जिल्ला जिल्ला चाहिँ कुदिहाल्नु भनेपछि यो चाहिँ कस्तो भन्दाखेरि लिडर हुँदाखेरि यो चाहिँ एकै ठाउँमा चाहिँ बस्ने होइन कि अब जिल्लाको नेता हो भने जिल्लाको सबै इकाइमा चाहिँ एकदम त्यसको चाहिँ भनौँ न भ्रमण गर्ने, मुभ गर्ने, सबैसँग चाहिँ चिनजान गर्ने, क्षेत्रको छ भने क्षेत्रको आफ्नो कार्यक्षेत्रभित्र मोबिलिटी। हामीले चाहिँ सिक्नुपर्ने गिरिजा प्रसाद कोइरालाज्यूबाट के हो त भन्दाखेरि यो चाहिँ सङ्गठन गर्दाखेरि यो चाहिँ अत्यन्तै गतिशील हुनुपर्छ, मोबिलिटीमा चाहिँ हामी चाहिँ विश्वास गर्नुपर्छ र चाहिँ कन्सटेन्टली अन the move चाहिँ यो चाहिँ नेता चाहिँ हुनुपर्छ भन्ने हामी उहाँबाट चाहिँ सिक्नु चाहिँ जरुरत छ भन्ने मलाई लागेको छ। गिरिजा प्रसाद कोइरालाज्यू फेरि चाहिँ उहाँको अर्को विशेषता मैले चाहिँ देखेको कस्तो भन्दाखेरि यो पोलिटिकली यो चाहिँ सिचुएसन उहाँले चाहिँ सुरुमै उहाँले चाहिँ त्यसलाई चाहिँ अब्जर्भ गर्ने र चाहिँ बोल्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ नपत्याउने, तर पछि गएर चाहिँ त्यही परिस्थिति उहाँले भनेअनुसारकै परिस्थितिको चाहिँ त्यो चाहिँ सिर्जना गर्न सक्ने, त्यो क्रिएट गर्न सक्ने त्यो क्षमता, त्यो विलक्षण क्षमता चाहिँ गिरिजा प्रसाद कोइरालामा मैले चाहिँ देखेँ। उहाँको चाहिँ अब एउटा चाहिँ एकदम फेमस ऊ छ नि त, काङ्ग्रेस चाहिँ अपोजिसनमा हुँदाखेरि, एमाले चाहिँ सत्तामा हुँदाखेरि म यो सरकारलाई चाहिँ म फु गरेर ढालिदिन्छु भनेर भन्नुभयो। र फेरि चाहिँ उहाँको चाहिँ विशेषता उहाँ जहिले पनि भन्नुहुन्थ्यो काङ्ग्रेस भनेको के हो त भन्दाखेरि जे बोल्छ त्यो गर्छ काङ्ग्रेसले भनेर भन्ने, त्यसलाई पनि अब हामीहरूले चाहिँ स्मरण चाहिँ गर्नु जरुरत छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यो परिस्थितिलाई चाहिँ जन्माउन सक्ने र त्यही अनुसार चाहिँ उहाँले चाहिँ भनेअनुसारै त्यसलाई चाहिँ एउटा चाहिँ कन्क्लुजनमा पुर्याउन सक्ने त्यो क्षमता भएको चाहिँ नेताको रूपमा हामी चाहिँ गिरिजा प्रसाद कोइरालाज्यूलाई हामी सम्झन्छौँ। र गिरिजा प्रसाद कोइरालाज्यूको यो चाहिँ विशेष गरेर यो 10 वर्षको सशस्त्र द्वन्द्व जुन देश चाहिँ फसेको देशलाई शान्ति प्रक्रियामा चाहिँ अगाडि बढाउनुमा उहाँले चाहिँ आफ्नै जीवनकालमा उहाँले भन्नुभएको छ, मैले मेरो जिन्दगीको चाहिँ सबै सम्पूर्ण यो राजनीति दाउमा लगाएर पनि मैले चाहिँ यो चाहिँ आम नेपाली जनताले यो चाहिँ शान्तिको चाहिँ वातावरणमा चाहिँ जुन जिउन चाहिँ चाहिरहेको छ, म चाहिँ त्यो परिस्थिति चाहिँ ल्याउन चाहन्छु भनेर उहाँले चाहिँ शान्ति प्रक्रियालाई चाहिँ अगाडि बढाएको कारणले गर्दाखेरि उहाँले चाहिँ यो चाहिँ नेपालको यो चाहिँ पिस प्रोसेसलाई यो चाहिँ अगाडि बढाउनेमा उहाँको चाहिँ सबभन्दा ठुलो उहाँको चाहिँ डिसिसन र लिडरको रूपमा हामी उहाँलाई चाहिँ लिन्छौँ। आजको दिनमा यो चाहिँ जुन शान्ति प्रक्रियाकै कारणले गर्दाखेरि द्वन्द्वबाट चाहिँ हामी चाहिँ यो शान्ति को चाहिँ वातावरणमा अहिले हाम्रो चाहिँ राजनीति चाहिँ अगाडि बढेको छ। र जुन कि दुईवटा चाहिँ संविधान सभा को निर्वाचन गरेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान चाहिँ नेपाली कांग्रेसकै नेतृत्वमा हामीले चाहिँ जारी गऱ्यौँ। र अहिले चाहिँ आजको दिनमा हामी के एउटा चाहिँ कुरामा चाहिँ अलि अलर्ट हुनुपर्छ त, सजग केमा हुनुपर्छ भन्दाखेरि उहाँले चाहिँ थालनी गरेको यो चाहिँ जुन शान्ति प्रक्रिया हो, त्यो शान्ति प्रक्रियालाई चाहिँ यो सार्थक यो चाहिँ निष्कर्षमा चाहिँ पुर्याउनुको लागि जुन एउटा चाहिँ अहिलेको यो चाहिँ जुन ट्रान्जिसनल जस्टिसको कुरा चाहिँ जुन आइरहेको छ, जुन कि यो चाहिँ बेपत्ता पारिएकाहरूको र त्यसमा पनि यो चाहिँ जुन भनौँ न अब मेलमिलाप गराउनुको लागि जुन यो सङ्क्रमणकालीन जुन न्यायको एउटा चाहिँ टुङ्गोमा चाहिँ पुर्याउन सक्नुपर्ने, त्यो चाहिँ टुङ्गोमा चाहिँ नपुगेको त्यो अधुरो कामहरूलाई अहिले यो चाहिँ शान्ति प्रक्रियाका सबै यो चाहिँ सरोकारवाला चाहिँ राजनीतिक दलका नेताहरूले यो शान्ति प्रक्रियाको बाँकी रहेको काम त्यसलाई चाहिँ पुरा सकेसम्म चाँडो चाहिँ गर्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने आजको दिनमा चाहिँ म चाहिँ भन्न चाहिँ चाहन्छु। र साथीहरू, मैले चाहिँ धेरै कुरा गर्नुभन्दा पनि यो चाहिँ तपाईँहरू सबै नेपाली कांग्रेस पार्टीसँग चाहिँ रिलेटेड भएको कारणले गर्दाखेरि अहिले तपाईँ हामी सबैले यो चाहिँ हात मैले भने नि छातीमा राखेर चाहिँ अब सबैले चाहिँ सोध्ने चाहिँ समय चाहिँ आइसकेको छ। नेपाली कांग्रेस पार्टीको यो अहिलेको यो चाहिँ जुन परिस्थितिमा जुन तवरले चाहिँ यो पार्टी चाहिँ अहिले चाहिँ एउटा चाहिँ तदर्थवादमा चाहिँ जुन चलिरहेको छ, कि यो पार्टीले चाहिँ यो कम्युनिस्टहरूको चाहिँ जुन अहिले चाहिँ यति विघ्न जगजगीको रूपमा चाहिँ अगाडि आइरहेको कम्युनिस्टलाई, त्यो कम्युनिस्टलाई चाहिँ चेक गर्नुको लागि, कम्युनिस्टलाई एउटा चाहिँ नियन्त्रण गर्नुको लागि पनि त नेपाली कांग्रेस पार्टी एउटा चाहिँ सशक्त, एउटा चाहिँ अनुशासित पार्टीको रूपमा यदि हामीहरूले यो पार्टीलाई चाहिँ परिणत गर्न सकेनौँ भने चाहिँ हामीले चाहिँ आउँदो दिनहरू चाहिँ अझ योभन्दा अब दुःखका दिनहरू नेपाली कांग्रेसले चाहिँ भोग्न पर्ने हुने भएको कारणले गर्दाखेरि हामी समय छँदाखेरि नै अहिले हामीले चाहिँ सोच्नुपर्ने भनेको कुरा के हो त भन्दाखेरि हो, नेपाली कांग्रेसको यो चाहिँ हाम्रो चाहिँ विचारधारा, आदर्श अत्यन्तै राम्रो। अब डेमोक्रेटिक भ्याल्युजलाई यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताको लागि यो चाहिँ जुन हाम्रो चाहिँ सिद्धान्त र आदर्श छ, सिद्धान्त र आदर्श मात्रै काङ्ग्रेसको राम्रो होइन, त्यो सिद्धान्त र आदर्शप्रति यो चाहिँ देशमा चाहिँ प्रतिकूल अवस्था हुँदाखेरि पनि त्यसको लागि चाहिँ सङ्घर्ष गरेको पार्टी भएको कारणले गर्दाखेरि आम नेपाली जनताले चाहिँ एउटा चाहिँ विश्वास यो पार्टीमा नेपाली कांग्रेसलाई किन गरेको छ त भन्दाखेरि जे यसले चाहिँ यो चाहिँ प्रचार प्रसार गर्छ त्यसको लागि यो लड्छ पनि, यो खालि बोल्नुको लागि बोल्ने होइन कि गर्नको लागि भन्छ भन्ने कुरा यो नेपाली कांग्रेसले एउटा चाहिँ भनौँ न 2003 सालमा स्थापित भएको पार्टीले यो चाहिँ 7 सालको क्रान्तिदेखि लिएर यो चाहिँ जुन भनौँ न 15 सालको दुई तिहाई यो बहुमतको सरकार गठन गर्नेदेखि लिएर त्यसपछि आएर 30-30 वर्षको तानाशाही पञ्चायती व्यवस्थासँग चाहिँ एक लौटी चाहिँ सङ्घर्ष गर्ने यो पार्टी र 46 को चाहिँ यो चाहिँ जुन जनआन्दोलनमा सर्वोच्च कमान्डर गणेशमान सिंहजीको नेतृत्वमा वामपन्थीहरूलाई पनि अब कार्यगत एकताको आधारमा नेपाली कांग्रेसको आह्वान को चाहिँ जनआन्दोलनमा सरिक गराएर यो चाहिँ प्रजातान्त्रिक मूलधारमा कम्युनिस्टहरूलाई पनि आफ्नो चाहिँ फन्डामेन्टल प्रिन्सिपलबाट यो एक दलमा चाहिँ विश्वास गर्ने कम्युनिस्टहरूलाई चाहिँ मल्टी पार्टी डेमोक्रेसीमा चाहिँ विश्वास दिलाएर यो चाहिँ यो नेपाली कांग्रेस पार्टीले चाहिँ काम गरेको र त्यति मात्रै नभइकन यो चाहिँ 10 वर्षको सशस्त्र द्वन्द्व पनि यो पिस प्रोसेसमा चाहिँ लगेको कारणले गर्दाखेरि र अहिले आएर चाहिँ के छ भन्दाखेरि यो संविधान सभाबाट, प्रथम संविधान सभाबाट यो चाहिँ जुन कम्युनिस्टहरूले चाहिँ चार चार जना चाहिँ प्रधानमन्त्रीहरू चाहिँ थिए अरे, तर चाहिँ के गर्ने संविधान सभाबाट, प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन संविधान सभा त भङ्ग भएकै हो नि त। आखिरमा फेरि दोस्रो संविधान सभाबाट कांग्रेस नेतृत्वमा आइसकेपछि कांग्रेसकै नेतृत्वमा हामीले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गर्नमा चाहिँ हामी सफल भयौँ। कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम कांग्रेसले गरेर चाहिँ देखाउने, तर चाहिँ फेरि चाहिँ यो नयाँ संविधानलाई संस्थागत गर्नको लागि 3 तहको निर्वाचन गरिसकेपछि कम्युनिस्टले गर्न नसकेको काम कांग्रेसले चाहिँ गरेर चाहिँ देखाउने, तर निर्वाचनमा चाहिँ फेरि चाहिँ जनताले कांग्रेसको पक्षमा चाहिँ मत चाहिँ किन दिएन भन्ने कुरा त्यसमा त प्रश्न चिन्ह त खडा भइरहेको छ। के कारण हो त? कांग्रेस ठिक भएको भए, कांग्रेस राम्रैसँग चाहिँ यो सङ्गठनलाई व्यवस्थित रूपमा चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाएको भए त नेपाली कांग्रेसै अहिले चाहिँ बहुमतमा हुनुपर्ने हो नि त, तर त्यो भएको छैन। त्यो कारणले गर्दाखेरि अब तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के सोच्नु पर्यो भन्दाखेरि कहीँ न कतै यो चाहिँ पार्टीभित्र चाहिँ अहिले चाहिँ यो पार्टीको चाहिँ त्यो व्यवस्थापन गर्नेमा पार्टीलाई चाहिँ एउटा चाहिँ राजनीतिक पार्टीमा हुनुपर्ने कामहरू चाहिँ नभएको कारणले गर्दाखेरि यो चाहिँ एकदम हल्का रूपमा चाहिँ यो चाहिँ पार्टीको चाहिँ गतिविधिहरूलाई चाहिँ अब लिने गरेको कारणले गर्दाखेरि नेपाली कांग्रेस पार्टीमाथि जनताको चाहिँ विश्वास जुन पहिला हाम्रो चाहिँ आदरणीय संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थागत नेताहरूले चाहिँ यो चाहिँ जन्माएको पार्टीमा चाहिँ जुन एउटा चाहिँ भर आम नेपाली जनताले चाहिँ गरेको त्यसमा चाहिँ अलिकति चाहिँ त्यसमा चाहिँ कमी कमजोरी किन आयो त भन्दाखेरि मेरो अनुभवबाट मैले चाहिँ के देखेको छु त भन्दाखेरि नेपाली कांग्रेस पार्टी यदि चाहिँ समयको माग बमोजिम आम नेपाली जनताको चाहिँ अब एउटा चाहना अनुसार यदि यो चाहिँ पार्टी हामीले चाहिँ यसलाई चाहिँ यसको चाहिँ गतिविधिलाई चाहिँ अगाडि हामीले चाहिँ बढाउन सकेनौँ भने र चाहिँ नेपाली कांग्रेसको आम कार्यकर्ताहरूको अब भावना अनुसार यो पार्टीलाई यदि हामीले चाहिँ समयको माग बमोजिम यो पार्टी चाहिँ हामीले चाहिँ नेतृत्व प्रदान गर्नमा चाहिँ कमी कमजोरी आयो भने यो नेपाली कांग्रेस पार्टीको चाहिँ विगतको अघि मैले भने जस्तै जतिसुकै चाहिँ सुनौलो अक्षरमा चाहिँ लेखे तापनि फेरि पनि यो चाहिँ अहिले वर्तमान र भविष्यमा यदि यो नेपाली कांग्रेस पार्टीले नेपाली कांग्रेस पार्टीको नेतृत्वमा समाजको चाहिँ यो चाहिँ जुन समृद्धिको चाहिँ जुन चाहना छ त्यो समृद्धिको चाहना यसले चाहिँ फुलफिल गर्छ भन्ने चाहिँ त्यो इम्प्रेसन यदि हामीले चाहिँ दिन सकेन भने यो पार्टी चाहिँ असान्दर्भिक भएर पनि जान सक्छ। यसको चाहिँ युटिलिटी यो चाहिँ के छ भन्दाखेरि समाप्त भएर जान पनि सक्ने त्यो एउटा चाहिँ चुनौती पनि भएको कारणले गर्दाखेरि अहिले तपाईँ हामी सबैले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो चाहिँ विगतको इतिहास राम्रो भएर पनि अब आउँदो दिनहरूमा नेपाली कांग्रेसले यो चाहिँ जुन आर्थिक क्रान्तिको जुन आवश्यकता आम नेपाली जनताले चाहिँ चाहिरहेको छ, यो समृद्धिको चाहना सबै नेपालीहरूले चाहिँ अहिलेको भन्दा मेरो चाहिँ आर्थिक स्तर व्यक्तिगत रूपमा, परिवारको रूपमा, समाजको पनि यो चाहिँ अब चाहिँ उठ्नु पर्यो भन्ने चाहिँ जुन चाहना छ, यदि हामीले चाहिँ नेपाली कांग्रेस पार्टीले आफ्नो चाहिँ पार्टीको यसलाई चाहिँ भन्नुको लागि मात्र नभइकन सही अर्थमा संस्थागत रूपमा चाहिँ यदि यो पार्टीलाई चाहिँ हामीले चाहिँ विकसित गर्न सकेन भने आउँदो चुनौतीहरूलाई चाहिँ सामना गर्नलाई पार्टीलाई चाहिँ धेरै धौधौ हुने भएको कारणले गर्दाखेरि, मुस्किल हुने भएको कारणले गर्दाखेरि अहिलेको सबभन्दा ठुलो मैले चाहिँ धेरै चुनौतीमध्ये प्राथमिकतामा चाहिँ राखेर चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने भनेको के हो त भन्दाखेरि यो नेपाली कांग्रेस पार्टीलाई अब समयको माग बमोजिम यो चाहिँ अनुशासित पार्टीको रूपमा यो नेपाली कांग्रेस पार्टीलाई हाँक्न सक्ने चाहिँ नेतृत्वको चाहिँ आवश्यकता छ। यो पार्टीलाई चाहिँ विधि सम्मत तवरले, नियम सम्मत तवरले यो पार्टीलाई चाहिँ अगाडि बढाउन सक्ने अब त्यो क्षमता भएको यो पार्टीको रूपमा यसलाई चाहिँ विकसित गर्नुको लागि नेतृत्वको चाहिँ आवश्यकताको चाहिँ माग नेपाली कांग्रेस पार्टीभित्र भइरहेको छ र त्यसलाई चाहिँ अब हामीहरू चाहिँ सोच्नु पर्यो। र म के भन्न चाहन्छु त भन्दाखेरि जसरी यो अधिकार दिलाउनुको लागि घुमी फेरि फेरि चाहिँ नेपाली कांग्रेसकै नेतृत्वमा नेपाली कांग्रेसले नै यी सबै अधिकारहरू चाहिँ दिलायो भनेपछि अब यो चाहिँ समृद्धिको अभियानमा पनि यो चाहिँ जुन हामीहरू चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ अर्थतन्त्रको यो चाहिँ जुन एउटा चाहिँ राम्रो हुने गरिकन त्यसको चाहिँ स्तर माथि उठाउने गरिकन यदि नेपाली कांग्रेस पार्टीले चाहिँ यदि अब हामीहरू चाहिँ हाम्रो चाहिँ नीति र कार्यक्रमहरू आम पब्लिकमा चाहिँ गएर चाहिँ यदि हामीले चाहिँ विश्वास दिलाउन सकेन भने आउँदो दिनहरूमा चाहिँ हामीले चाहिँ धेरै गाह्रो हुने भएको कारणले गर्दाखेरि अहिले नै अब चाहिँ नेपाली कांग्रेस पार्टीले यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि चाहिँ बढाउनुको लागि तपाईँ हामी सबैले चाहिँ सोच्नु पर्यो। र संस्थागत भन्दाखेरि के हो त भन्दाखेरि केन्द्रदेखि, केन्द्रका नेतादेखि लिएर यो चाहिँ के छ भन्दाखेरि टोलका बुथका वर्कर्सहरूसम्म सबै पार्टीको चाहिँ विधान र नियम अनुसार चाहिँ आफ्नो चाहिँ गतिविधि गर्ने त्यसमा चाहिँ हामी चाहिँ लाग्यो भने त्यो चाहिँ राम्रो हुने भएको कारणले गर्दाखेरि यो पार्टीलाई यदि हामीले चाहिँ एउटा चाहिँ अनुशासित संस्थागत रूपमा विधि सम्मत नियम सम्मत तवरले यो पार्टी चाहिँ चल्न सकेन भने चाहिँ धेरै गाह्रो हुने भएको हुनाले त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ। र अब अर्को चाहिँ यो चाहिँ जुन अहिलेको राष्ट्रिय राजनीतिकै कुरा गर्ने हो भने पनि अहिले पनि नेपाली कांग्रेसको चाहिँ अहिले चाहिँ अब भोलि हाम्रो चाहिँ केन्द्र कार्य समितिको बैठकको चाहिँ कल गरेको छ। अब कुरा के छ भन्दाखेरि यो हाम्रो चाहिँ 13औं महाधिवेशन भएको पनि अब 3 वर्ष त सकिसक्यो। त्यो हाम्रो चाहिँ विधान अनुसार के हो त भन्दाखेरि एउटा महाधिवेशन भइसकेपछि टेन्योर भनेको 4 वर्षको हो। 4 वर्ष त अब यही फागुन आउने फागुनमा त 4 वर्ष पुग्छ भनेपछि 7-8 महिना बाँकी छ। भनेपछि यो टेन्योर 4 वर्षको अवधिमा 3 वर्ष चान्चुन महिना त बिति नै सकेको छ। अनि कुरा के छ भन्दाखेरि म फेरि पनि यो कुरा मैले चाहिँ धेरै ठाउँमा म चाहिँ जिल्ला जिल्ला जाँदाखेरि पनि म चाहिँ केही समय अगाडि ताप्लेजुङ पनि गएको थिएँ। ताप्लेजुङमा पनि मैले चाहिँ वर्कर्सहरूलाई चाहिँ भनेको कुरा म फेरि यहाँ पनि चाहिँ सेयर गर्न चाहिँ चाहन्छु। त्यो के त भन्दाखेरि सबैले सोच्नु पर्यो कि पार्टी चाहिँ यसरी चाहिँ चल्छ। अब 13औं महाधिवेशन भयो, ठिक छ, शेरबहादुरजीको बहुमत भयो, उहाँ चाहिँ पार्टी प्रेसिडेन्ट हुनुभयो। अब हामी चाहिँ म चाहिँ व्यक्तिगत रूपमा चाहिँ के हो भन्दाखेरि रामचन्द्र पौडेलजी भएको भए राम्रो हुन्थ्यो भनेर रामचन्द्र पौडेलजीकै पक्षमा चाहिँ लागेको व्यक्ति हो। तर डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक एक्सर्साइज हुन्छ, रिजल्ट आएपछि त हामीले चाहिँ मानेकै छौँ नि त। नेपाली कांग्रेसको पार्टी सभापति त शेरबहादुर देउवाजी नै हो। तर शेरबहादुर देउवाजीले पनि त के हो भन्दाखेरि खालि आफैले चाहिँ सहयोग गरेको मान्छे, आफूलाई मात्रै मत दिएको मान्छे, आफूले भनेको चाहिँ मान्ने खालको कार्यकर्ताहरूको मात्रै म पार्टी सभापति भनेर त बसेर त भएन नि त। उहाँ त आम समग्र रूपमा नेपाली कांग्रेस पार्टीको चाहिँ नेताको रूपमा उहाँ चाहिँ प्रस्तुत हुनुपर्नेमा उहाँले चाहिँ त्यो चाहिँ देखाउन चाहिँ सक्नुभएको चाहिँ छैन। त्यति मात्रै नभइकन उहाँको चाहिँ अब अहिले चाहिँ कस्तो भन्दाखेरि 13औं महाधिवेशन त पार्टीकै विधान अनुसार उहाँ चाहिँ पार्टी सभापति हुनुभएको हो नि त।
अनि पार्टीको विधान अनुसार उहाँ पार्टी सभापति हुने, अनि पार्टी सभापति भइसकेपछि त विधानले नै भनेको छ पार्टी सभापतिले चाहिँ गर्नुपर्ने काम कर्तव्य र अधिकारहरूको त त्यहाँ चाहिँ बुँदागत रूपमा चाहिँ थुप्रै गतिविधिहरू चाहिँ पार्टी सभापतिले चाहिँ गर्नुपर्ने भनेर भनेको छ। पार्टीको विधानले भनेको छ अन्त महाधिवेशन सकेको 2 महिनाभित्रमा यो सम्पूर्ण विभागहरू चाहिँ गठन भएको हुनुपर्छ भनेर भन्छ। अब यो 3 वर्ष चाहिँ नाघिसक्यो, अब चौथौँ वर्षमा प्रवेश गरिसक्यो। अहिले पनि फेरि चाहिँ के छ भने त्यो क्वेसन रेज गरे कि पार्टीमा यो चाहिँ विभाजन ल्याउन खोजे यिनीहरूले भनेर भन्छ। मैले भन्नु खोजेको के हो भन्दाखेरि पार्टी सभापति भइसकेपछि सभापतिको जिम्मेदारीहरू पनि त हुन्छन्, विधानले निर्देशित गरेका कार्यहरू पनि त गर्नुपर्ने हुन्छन् त। पार्टी सभापतिले त्यो कामहरू चाहिँ नगराहरू कुन चाहिँले चाहिँ गराउँछ? म त फेरि पनि म एकदम स्पष्ट, मलाई चाहिँ कुरा लुकाउनै छिपाउनै मलाई आउनु पनि आउँदैन। मैले त पार्टी सभापतिज्यूलाई नै मैले भनेको छु, सुशील कोइरालाजीसँग तपाईँ प्रतिस्पर्धा गर्दाखेरि तपाईँ पराजित हुनुभयो र सुशील कोइरालाजीको नेतृत्वमा पार्टीको चाहिँ गतिविधिहरू अगाडि बढिरहेको बेलामा त तपाईँले नै भन्नुहुन्थ्यो विधान अनुसार सुशील कोइरालाले चाहिँ पार्टी चलाएन भनेर चाहिँ तपाईँ भन्ने। अब तपाईँ पार्टी सभापति भइसक्नुभयो, तपाईँले गर्ने कि नगर्ने? अब भन्दाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि विधानले निर्देशित गरेका कुराहरू गर्नु पर्यो भनेर चाहिँ सुझाव दियो कि पार्टीमा विभाजन ल्याउनु खोज्यो भनेर चाहिँ भन्छ। अब यसमा चाहिँ आम हाम्रो चाहिँ के छ भन्दाखेरि जिल्लाका नेताहरू, महाधिवेशन, महासमिति सबैले चाहिँ यो मैले चाहिँ जुन कुराहरू, जुन इस्यु मैले चाहिँ उठाइरहेको छु, यसको चाहिँ संवेदनशीलताको बारेमा चाहिँ तपाईँ हामी सबैले चाहिँ बुझ्नु पर्यो। यो त्यसै उठाइरहेको होइन। अहिले नेपाली कांग्रेसको सबभन्दा कमजोरी पक्ष के हो त भन्दाखेरि नेपाली कांग्रेसको ब्रान्ड नेममा A Congress, B Congress, C कांग्रेसको चाहिँ अहिले चाहिँ गतिविधिहरू अगाडि बढिरहेको छ। यो A Congress, B Congress, C Congress भन्दा त नेपाली कांग्रेस अगाडि बढ्नु पर्यो। नेपाली कांग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर नेपाली कांग्रेसलाई फाइदा हुने, नेपाली कांग्रेसलाई राम्रो हुने काम त सबैले गर्नु पर्यो नि। नेपाली कांग्रेसको नाम चाहिँ कसैले नछोड्ने, अनि व्यक्तिगत व्यक्तिगत रूपमा चाहिँ आफ्नो नामहरू चाहिँ अगाडि प्रोजेक्ट गरे त कांग्रेसको अहिले चाहिँ दुर्दशा के भइरहेको छ। त्यसकारण मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यो पार्टीलाई चाहिँ अब चाहिँ आउँदो दिनहरूमा हामीहरूले यो पार्टीलाई सही अर्थमा चाहिँ संस्थागत गर्नु पर्यो र पार्टीको चाहिँ विधान अनुसार निर्देशित गरेका कुराहरू त्यसलाई चाहिँ लागू गर्न सक्ने नेताको चाहिँ आवश्यकता छ। र अहिले चाहिँ एउटा चाहिँ अर्को फेरि चाहिँ विडम्बना कस्तो छ भन्दाखेरि अब यो भन्दाखेरि पनि कस्तो भन्दा आफैले चाहिँ यो चाहिँ नभन् के कसैले नभनिदिए हुन्थ्यो कि भनेर चाहिँ लाग्छ, तर फ्याक्ट त फ्याक्ट हो नि त। तथ्य त के छ भन्दाखेरि तितै भयो भने त तथ्य हो नि त। अब कांग्रेसको नेतृत्वमा केन्द्रीकृत एकात्मक व्यवस्थाबाट सङ्घीयताको चाहिँ संविधान जारी गर्ने। अब अहिलेसम्म चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेसको अब सङ्गठनको संरचना हेर्ने हो भने त्यो पुरानो केन्द्रीकृत एकात्मक व्यवस्थामा जे थियो त्यही अनुसार चाहिँ चलिरहेको छ। अब यसमा चाहिँ के छ भन्दा अब चाहिँ संशोधित विधान अनुसार, पार्टीको संशोधित विधान अनुसार, यो चाहिँ देशको चाहिँ विधान अनुसार पार्टीको संरचनाहरू त पुनर्गठन त गर्नु पर्यो नि भनेर भन्दाखेरि पनि यो चाहिँ फेरि चाहिँ यो चाहिँ विवादको कुरा उठाउन थाल्यो भनेर भन्छ। अब कुरा के हो भन्दाखेरि अहिले पनि अब यहाँ हल्ला त अनेकौँ चलिरहेको छ, यो भागभन्दा ढिकभन्दा भनेर पनि कुरा आइरहेको छ। भागभन्दा गरेर कांग्रेसको यो दुर्दशामा गइसक्यो। अब यो चाहिँ जुन संशोधित विधान अनुसार सकेसम्म चाँडो अब हामीले चाहिँ के छ भन्दा 14औं महाधिवेशनको लागि यो चाहिँ जुन भनौँ न अब संशोधित विधानको नयाँ प्रावधान अनुसार सबै ठाउँमा चाहिँ हामी चाहिँ विधिवत यो संशोधित विधानले चाहिँ निर्देशित गरे अनुसार अधिवेशनहरू गाउँको, यो चाहिँ बुथको, टोलको, क्षेत्रको, यो चाहिँ सङ्घीय क्षेत्रको, यो चाहिँ प्रादेशिक क्षेत्रको, यो चाहिँ सातैवटा प्रदेशको सबैको चाहिँ के छ भन्दाखेरि सबै छँदाखेरि चाँडो नै अब चाहिँ त्यसमा चाहिँ त्यो एक्सर्साइजमा चाहिँ गयो भने सबभन्दा राम्रो चाहिँ त्यो हुनेछ। अब होइन भने चाहिँ के हो भन्दाखेरि बाँकी रहेको समयको लागि भए पनि यो चाहिँ जुन अब चाहिँ पुनः संरचना गर्नुपर्ने हो, यो भनौँ न 240बाट चाहिँ 165 कमिटी बनाउनु पर्यो सङ्घीय निर्वाचन क्षेत्रको, प्रदेशमा चाहिँ 330वटा निर्वाचन क्षेत्रीय कार्य समिति बनाउनु पर्यो, 753वटा चाहिँ गाउँपालिका नगरपालिकाको निर्वाचन क्षेत्र बनाउनु पर्यो। यी सबै कुराहरू चाहिँ समितिहरू बनाउनु पर्यो। यी सबै गर्नुको लागि त्यसमा पनि विधानले जे भन्छ त्यही अनुसार चाहिँ अब यसलाई चाहिँ फुलफिल गर्नुको लागि निर्वाचनैबाट चाहिँ गऱ्यो भने पार्टीलाई चाहिँ राम्रो हुन्छ। त्यो भागबन्ड गऱ्यो भने फेरि जान्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अब तपाईँ हामी सबैले चाहिँ सोच्नु चाहिँ पर्छ। पार्टीभित्र चाहिँ अहिले मैले फेरि पनि भन्छु, यो पार्टी चाहिँ यसरी चाहिँ अब चाहिँ धेरै दिन टिक्नेवाला चाहिँ छैन। त्यो कारणले गर्दाखेरि यो पार्टीलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउनुतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ। अब सरकारको कुरा गर्ने हो भने अहिले तपाईँहरूले सुनिराख्नुभएको छ नि यो आइफा अवार्डको पनि। अब सुरु सुरुमा त हामीले चाहिँ त्यो होली वाइनको पनि त्यस्तै किसिमले चाहिँ सुनेका थियौँ। अब प्रधानमन्त्री मात्रै नभइकन मन्त्रीमण्डललाई चाहिँ त्यसमा इन्भल्भ गराएर, त्यति मात्रै नभइकन 753वटा गाउँपालिका नगरपालिका सातै प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू सबैलाई चाहिँ बोलाएर यो होली वाइन प्रकरणमा चाहिँ फसाइदियो। त्यो होली वाइन भनेको के हो त भन्दाखेरि नेपालको यो चाहिँ जुन हाम्रो यो चाहिँ धर्म संस्कृतिप्रति त्यो प्रहार गर्नलाई चाहिँ ल्याएको चाहिँ सुनियोजित तवरले ल्याएको चाहिँ त्यो होली वाइन प्रकरणमा अहिलेको चाहिँ वर्तमान सरकार त्यसमा चाहिँ इन्भल्भ भएको छ। त्यस्तै गरिकन अब चाहिँ फेरि जसरी यो चाहिँ धार्मिक र सांस्कृतिक हाम्रो चाहिँ मर्म चाहिँ प्रहार गर्यो होली वाइनले, त्यस्तै गरिकन अब चाहिँ हाम्रो चाहिँ कला संस्कृतिमा यो चाहिँ के छ भन्दाखेरि प्रहार गर्नुको लागि यो आइफा अवार्ड चाहिँ यहाँ चाहिँ आयोजना गर्ने भनेर चाहिँ क्याबिनेटले चाहिँ पास गरेको छ। अब क्याबिनेटले चाहिँ कसरी पास गरेको छ भन्दाखेरि एउटा इन्डियन कम्पनीको यो विचक्राफ्ट के इन्टरनेसनल भन्ने चाहिँ कम्पनीसँग सरकार चाहिँ झुकेर चाहिँ गर्न लागेको चाहिँ त्यसमा चाहिँ देखेको छ। अब तपाईँहरू चाहिँ पत्र पत्रिकाहरूमा तपाईँहरू चाहिँ हेर्ने भएको होला। अब कति भन्दाखेरि 50 करोड त नेपाल सरकारले एकमुष्ट पहिला दिनुपर्ने अरे, अनि आयोजकलाई चाहिँ फेरि यो चाहिँ आइफा अवार्डमा आउने सबै यो चाहिँ कलाकारहरूलाई चाहिँ एकदम बिजनेस क्लासको चाहिँ टिकट नेपाल सरकारले चाहिँ दिनुपर्ने, एयरपोर्टमा उत्रिन साथै सबभन्दा महँगा महँगा चाहिँ गाडीहरूमा चाहिँ ल्याएर चाहिँ होटलहरूमा पनि राख्नुपर्ने, यी सबै कुरा चाहिँ नेपाल सरकारको खर्चमा चाहिँ गर्ने भनेर भनेको छ। र खर्च गरे बाबत अब चाहिँ नेपालले के पाउने त भन्नु त अब चाहिँ भन्छ यो पर्यटन बोर्डको सिइओदेखि लिएर मन्त्रीहरू एक आपसमा चाहिँ मन्त्रीहरूमा फरक फरक मत चाहिँ आइरहेको छ। यो चाहिँ कस्तो भन्दाखेरि नेपाल सरकारले यो चाहिँ एउटा चाहिँ निजी कम्पनीसँग चाहिँ निजी कम्पनीले जे जे भन्छ त्यही अनुसार चाहिँ यो सरकार झुक्नुपर्ने, त्यति कमजोर भइसक्यो यो दुई तिहाईको सरकार। यो चाहिँ के छ एउटा भारतको चाहिँ एउटा चाहिँ यो चाहिँ आइफा अवार्ड आयोजना गर्ने एउटा चाहिँ प्राइभेट कम्पनीसँग चाहिँ यति झुक्नुपर्ने। कलाकारहरूले चाहिँ के रियाक्सन दिइरहेछ नेपालका कलाकारहरू पनि खुस छैन, कोही खुस छैन। अनि यो चाहिँ के छ भने जबरजस्त रूपमा होइन यो भिजिट नेपाल 2020लाई यसले चाहिँ सहयोग गर्छ भनेर हामी गरिरहेछौँ भनेर भन्छ। के फाइदा हुन्छ यो भिजिट नेपाल 2020मा? यो चाहिँ अरबौँ नेपाल सरकारको खर्चमा आइफा अवार्ड गरेर त्यसमा पनि अनि चाहिँ त्यो आइफा अवार्ड गर्दाखेरि यो चाहिँ विज्ञापन गर्ने चाहिँ 1-1.5 मिनटको मात्रै समय चाहिँ नेपाल सरकारले पाउने, त्यो पनि त्यो प्राइभेट कम्पनीले स्वीकृत लिइसकेपछि मात्रै दिने भनेर भनेको छ। यस्तो किसिमले चाहिँ यो सरकार चाहिँ के छ भन्दाखेरि राष्ट्रियताको नाममा चाहिँ भोट लिने अनि अराष्ट्रिय काम एकपछि अर्को गर्दै जाने यो सरकार कस्तो सरकार होला भन्ने कुरा हामीले चाहिँ प्रश्न गर्ने कि नगर्ने। त्यो कारणले गर्दाखेरि यो सरकार अहिले चाहिँ खास गरेर ल एन्ड अर्डरको कुरा गर्ने हो भने पनि अहिले यो चाहिँ बिल्कुल फेल भइसकेको छ। जिल्ला जिल्लामा चाहिँ जहाँ पनि हामी चाहिँ देख्छौँ यो कस्तो भन्दाखेरि भन्नु त आफूले चाहिँ दुई तिहाईको एकदम बलियो सरकार भनेर उर्लिन्छ यिनीहरू। एकजना व्यक्तिले गएर कालो झन्डा देखाएपछि थरथर कामेर पुलिसको चाहिँ लगाएर चाहिँ थुन्न लगाउने प्रधानमन्त्री छ। उप प्रधानमन्त्री कस्तो छ, कालो झन्डा चाहिँ मधेसमा जाँदाखेरि देखायो भनेर त्यसमा चाहिँ थुन्न लगाएर यो चाहिँ पुलिस कस्टडीमै मारिदियो। र त्यति मात्रै नभएर अर्को मन्त्री गयो, यो चाहिँ के छ भने धनगढीतिर गयो, काङ्ग्रेसका कार्यकर्ताहरूले ब्ल्याक फ्ल्याग देखायो भनेर पुलिस र कार्यकर्ताहरू लगाएर चाहिँ मर्ने मरणान्त अवस्थामा हुने गरिकन अहिले चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ महाराजगञ्जको यो नर्भिक यो चाहिँ जुन त्यो हस्पिटलमा चाहिँ भर्ना हुनुपर्ने गरिकन चाहिँ पिटेको छ। मैले भन्न खोजेको के हो त भन्दाखेरि यो ल एन्ड अर्डरमा यो चाहिँ एकदम दादागिरी यस्तो चाहिँ चलिरहेको छ, यो धेरै दिन टिक्नेवाला चाहिँ छैन। जसरी यसले चाहिँ यो चाहिँ जुन गुठी विधेयक ल्याएर यो चाहिँ गुठियारहरूको र चाहिँ गुठीको चाहिँ मूल भावना र मर्म विपरीत यसलाई चाहिँ होच्याउने किसिमले चाहिँ जुन विधेयक ल्याएको थियो यो विधेयकको चाहिँ विरोध कसले गर्यो? संसदमा काङ्ग्रेसले गर्यो। राजधानीको चाहिँ सडकहरूमा चार तारा झन्डा लिएर चाहिँ कसले विरोध गर्यो? नेपाली कांग्रेस पार्टी बाहेक अरू कुनै पार्टीले चाहिँ गरेको छैन। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि नेपाली कांग्रेसको चाहिँ नेतृत्वमा जारी भएको चाहिँ जुन संविधान छ, त्यो संविधानको भावना र मर्म विपरीत कुनै विधेयक यो दुई तिहाई बहुमत छ भनेर पार्लियामेन्टमा ल्याउँदाखेरि त्यसको चाहिँ भावना र मर्म विपरीत यदि कुनै किसिमको चाहे त्यो मिडिया काउन्सिलको चाहिँ विधेयक किन नहोस्, त्यो चाहिँ मानव अधिकार आयोगको चाहिँ विधेयक किन नहोस्, त्यो चाहिँ त्यसो भन्दाखेरि यो चाहिँ सूचना प्रविधिको विधेयक किन नहोस्, सुरक्षा परिषदको चाहिँ विधेयक किन नहोस्, यो त्यसो भन्दाखेरि नेपालको चाहिँ संविधान र भावना मर्म विपरीत त्यसलाई चाहिँ कुण्ठित गर्ने, नियन्त्रित गर्ने खालको चाहिँ विधेयक ल्यायो भने हामीले चाहिँ नेपाली कांग्रेस पार्टी अपोजिसनको हैसियतले हामीले त्यसमा चाहिँ सशक्त रूपमा हामीले चाहिँ विरोधहरू पार्लियामेन्टमा पनि हामी गर्छौँ, आवश्यकता पऱ्यो भने सडकमा पनि एउटा चाहिँ जिम्मेदार, एउटा चाहिँ प्रतिपक्षको हैसियतले र चाहिँ जुन दलको नेतृत्वमा जारी भएको संविधानलाई त्यो संस्थागत रूपमा चाहिँ अगाडि बढाउनुको लागि नेपाली कांग्रेस कसैले कुनै दलले कुनै शक्तिले त्यसलाई चाहिँ बाधा अडचन पुर्याउन थाल्छ भने त्यस्ता बाधा अडचनलाई चाहिँ पन्छाएर चाहिँ नेपाली कांग्रेस अगाडि बढ्छ भन्ने कुरामा हामीले चाहिँ सबै आम जनतालाई चाहिँ भन्नु परेको छ। र म यति भन्दै म पुनः एकपटक तपाईँहरूको यो चाहिँ जुन कार्यक्रम छ, यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको म चाहिँ कामना गर्दै, हुन त म चाहिँ बस्नुपर्ने हो, तर तैपनि मेरो पनि अर्को कार्यक्रमहरू चाहिँ भएको हुनाले र चाहिँ एकदम सर्ट नोटिसमा सभापतिज्यूको फोन आयो, यसरी चाहिँ हामीले चाहिँ गर्न लागेको, तपाईँले चाहिँ टाइम निकालिदिनु पर्यो भनेको कारणले गर्दाखेरि म ठ्याक्कै 11:30 बजे त्यहाँ आएको छु। र फेरि पनि अर्को पनि कार्यक्रम तपाईँहरू सबैलाई थाहा छँदैछ, यो जिल्लाको नेता पनि भएपछि अब काठमाडौँ जिल्लामा म जन्मेको हुर्केको यहीँ गरेको भनेपछि अब गतिविधि अलिक बढी नै अब काठमाडौँमा हुन्छ, अब बोलाउँछ, निर्वाचन क्षेत्रकोले पनि बोलाउँछ, अरू क्षेत्रहरूले बोलाउँछ, उपत्यकामा बोलाउँछ, अब सकेसम्म अब बाहिर जिल्लाको पनि सकेसम्म कार्यक्रमहरू चाहिँ अटेन्ड गर्नुपर्ने हुनाले म चाहिँ अलिकति मेरो चाहिँ टाइम कन्स्ट्रेन्ट भएको हुनाले म चाहिँ धेरै समय तपाईँहरूसँग चाहिँ बिताउन पाएन। तर त्यही पनि म चाहिँ आयोजक समितिलाई तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गरेर यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा जुन तपाईँहरूले चाहिँ मलाई चाहिँ सरिक गराउनु भयो, त्यसको लागि म चाहिँ भित्र हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
TV Nepal online television.